बिहान ७ बजेदेखि सुरु भएको मतदान साँझ ५ बजे सकिएको हो। रुकुमको आठबिस र बाँफीकोट मतदान केन्द्रमा मतदान स्थगित भएको छ। सबैभन्दा बढी बाजुरामा ८०% मत खसेको छ। हुम्लामा ७५, डोल्पामा ७६, ताप्लेजुङ र मुगुमा ६५-६५% मत खसेको निर्वाचन आयोगले जनाएको छ।
पहिलो चरणको निर्वाचनका लागि कायम भएका ४,४६५ मतदान केन्द्र मध्ये छिटफुट बाहेक सबै मतदान केन्द्रमा मतदान कार्य शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ। केही मतदान केन्द्रमा मतदान प्रतिनिधि समयमा उपस्थित नभएका कारणले केही ढिलो मतदान आरम्भ भए पनि सबै मतदान केन्द्रहरूमा तोकिएकै समयमा निर्वाचन सुरु भएको थियो।
संघीय संरचनामा पहिलोपटक भएको निर्वाचनको पहिलो चरण अर्थात् ३२ जिल्लाका ३७ प्रतिनिधि सभा र ७४ प्रदेश सभाका मतदाताले उत्साहपूर्वक मतदान गरेका हुन्। प्रदेश नम्बर २ बाहेकका ६वटा प्रदेशमा ४,४६५ मतदान केन्द्र तोकिएका थिए। यसपटक ३१,९१,९४५ मतदाता सहभागी थिए। विभिन्न भूभागमा झडप विस्फोट भए पनि उत्साहपूर्वक मतदान सम्पन्न भएको छ।